अब
बाँच्ने त आउँछ जान्छ, मर्ने त आउँदैन है अब।
यस्तो भइजेलसम्म कुट्नु पर्ने रहेछ। अनि अब बाँच्ने मान्छे त बाँच्नु परेन त, रुएर हुन्छ त। यस्तोमा चाहिँ अनि लाउनु पर्छ हैन।
अनि
घरमा बुवालाई कान्छी आमालाई त केही पनि लगेर दिएको देख्दिनँ त भन्ने।
फुत्किरहन्छ अनि
र बज्यूले चाहिँ किनेमा बनाउँदै हुनुहुन्छ यहाँनिर भने रिप्लाई दिनु चाहिँ गलत हो, मूर्खता हो। तर पनि म के सबै कुरा भिडियोमा देखाउनु पर्छ भन्ने छैन। मैले मेरो फ्यामिलीको लागि कति गरेको छु, मैले मेरो फ्यामिलीलाई के के दिएको छु भनेर सबै भिडियोमा खिची खिची दिनुपर्छ, देखाउनै पर्छ है भिडियोमा भन्ने हुँदैन। बाजा बज्यूलाई सम्हाल्दा सम्हाल्दा सम्झाउँदा सम्झाउँदा। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो मलाई चाहिँ चिसोले क्या मौलीमा चिसो छ नि त, अनि ढाड दुख्ने, पेट दुख्ने, टाउको दुख्ने एकदम गाह्रो भइरहेछ। अनि हाम्रो बज्यूले रोप्नु भएको लसुनमा चाहिँ म आइरहेको छु, किनभने यहाँ लसुन चाहिँ त्यस्तो धेरै पोटिलो पोटिलो छैन रहेछ, यस्तो रहेछ। अब यसकै पत्ता टिप्नु पर्यो, किनभने यस्तो हुन्छ क्या फेरि यो चाहिँ यो सबै उखाल्यो भने त अनि सकिगयो नि, अनि बाक्लो भए चाहिँ छाट्नु हुन्थ्यो, छैन रहेछ। अनि हाम्रो बज्यू अलिक नसक्ने हुनुभएछ हौ आजभोलि काम गर्नु, खाना बनाउनु। पहिले कति गर्नुहुन्थ्यो, अहिले एकदम धेरै नसक्ने हुनुभएछ कि, त्यही भएर आए गाह्रो छ। मुलाहरू रोप्नु भएको रहेछ अलिअलि। अनि यहाँ माथिबाट देखाउँछु ल मेरो मौली। खरबुजाहरू रहेछ। उफ, मेरो मौलीको घर। अच्छा त मेरो फेभरेट हो। बज्यूले चाहिँ कुरुङ्नी दुधको निकालिदिँदै हुनुहुन्छ यहाँ। कस्तो मिठो हुन्छ होला नि। मामाले पनि खानुहुन्थ्यो कि
मिठो हुन्छ नि, खान्छ है,
खान्छ?
खान्छ, बाजेले पनि खान्छ, मामाले खान्छ, त्यति नै खानु।
बज्यूले कुरुङ्नी निकालिदिँदै हुनुहुन्छ गाईको दुधको।
गाईको त गाई ल्याउनु छाती गर्छ।
कस्तो मिठो,
अनि यो यसको तरुल पनि दामी छ कि मिठो हुन्छ,
कति रसिलो हुन्छ नि गाउँको कुरुङ्नीहरू।
रसिलो रसिलो हुन्छ नि। अब गाउँको कुराउने त अब फेरि
त्यो चाहिँ
यसले त
कुरुङ्नी। मामा बाजुलाई पनि मिठो। पहिले पहिले हामी माउली आउँदाखेरि यसरी नै कोरौनीहरू दिनुहुन्थ्यो। पहिले त हाम्रो माउलीमै दुना थियो नि बज्यू, कति धेरै
दुना थियो नि, अहिले अखेर मात्र छैन त, उहिले त जहिले त्यही दुना
कति धेरै दुना थियो। अहिले त उहिले त
आफै मान्छे घाँस काट्नु अब
खाना पनि पाकिसक्यो, दाल पकाइसकेँ। अब चाहिँ मामालाई पर्खिँदैछु। अनि कोरौनी त
यहाँ त
कस्तो मिठो देखि।
किन
खाना सब्जी बनाइसकेँ, टाउको दुखिरहेछ। कहाँ जानुभयो रुन्चे बाजे? बाजे तपाईँ रुनुहुन्छ भने म आउँदिनँ है अब। तपाईँ
के
नि यतापट्टि तपाईँ रुनु भयो भने त नि म त आउँदिनँ है।
होइन, आँसु झरिहाल्छ
किन रुको त?
त्यसै नि।
नातिनीहरू त कमाउनु जानुपर्छ, कमाउनु पर्यो।
उन त कमाएर ल्याओस् न,
अब कमाएर ल्याउँछन्, दिन्छन्, ढुक्क हुनु। अब बाध्यताले पो गएको त, रहरले गएको त, सबैजना गयो भनेर रुएर हुन्छ त।
ऊ त उसको काममा गयो अब।
माइली छ्यामाको छोरी गयो है भनेर कल गर्नुभएको थियो, रुइहालेर ल यहाँनिर। अनि त्यही अब त्यस्तै हुन्छ। म गएपछि त झन् बाजे सम्झी सम्झी रुनुहुन्छ क्या, कति सम्झी सम्झी रुन्छ। अनि सँगै जाऊँ उतै बसौँ भन्दा चाहिँ मान्नुहुन्न,
बस्नु सक्दिनँ, त्यो यताउता डुल्नै आउनु सकिँदैन त, के गर्नु।
बस्नु सक्दिनँ। अनि गुवा गुवा रुनु। अब म त रुनु भयो भने त अब त आउँदिनँ,
आउनै पर्छ नि, बाँच्ने त आउँछौ, मर्ने त आउँदै आउँदैन।
आउँदिनँ म त रुन्छ।
मर्ने त कहाँबाट आउँछ यो सिङ्गान पुस्नु तर हुन्छ।
आउँदैन। बाँच्ने त आउँछ जान्छ, मर्ने त आउँदैन है अब त।
उनीहरू छुट्टै उनीहरूको आफ्नोमा पीडा छ नि, छोरी गुमाउनुको पीडा, ज्वाइँ गुमाउनुको पीडा। बाजु रुन्ची, रुन्ची माया बाजु।
हजुर
अनि रुन्ची अब त नामै रुन्ची राख्दिएको मैले, यसरी रुएर त हुँदैन त।
के को रुन्चिरहेको न, यत्तिकै हुन्छ हौ।
अब थाहा छ त सबै कुरा गुमाइसक्यो भनेर। र नि अब बाँच्ने मान्छे त बाँच्नु परेन त, रुएर हुन्छ त।
अब त आउँदैन नि त। ऊ त झन् राम्रो नै गएको पो भन्दै यहाँ मन बढाउनु पर्छ भनिन्छ नि त। फेरि
अन्त अब जाने अब गयो जाने।
जाने मान्छे त गयो, जाने मान्छे त गयो, बस्ने त अब जे दुःख सुख त गरी खानै पर्छ नि।
अब त्यही भएर रुएर कमजोरी हुने होइन, धेरै कुरा सोच्ने होइन, बाँचिन्जेलसम्म खुसी हुनुपर्छ।
कराएर
अब जाने मान्छे एक दिन मर्ने नै पर्ने हो सबैजना, ढिलो छिटो मात्रै हो,
ए बाटो एउटै हो,
बाटो एउटै हो, जाने घाट एउटै हो। त्यही भएर बाँचिन्जेलसम्म घमण्ड गर्नु हुँदैन, खुसी हुनुपर्छ। मरेर जाने मान्छे मरेर गइहाल्यो, खै हामी कसरी बाँचिराखेको छौँ? अब रुएर चिच्याएर कराएर आउँछ त, आउँदैन नि त।
आउँदैन।
त्यही भएर मैले भन्नु खोजेको नरुनु, बाजा बज्यूलाई सम्हाल्दा सम्हाल्दा सम्झाउँदा सम्झाउँदा राति पनि रुन्छन्, बिहान पनि रुन्छन्, दिउँसो पनि रुन्छन्। आफ्नो आफ्नो पीडा त हुन्छ नि। माइला मामा आउनुभएको छैन, बिहानै उता तल अलैँचीतिर पानी लाउनु जानुभएको अरे। आइ म टाउको दुखेर घाममा बस्नु पर्यो एकछिन भनेको, फेरि बाजे बजू रुनु भएर फेरि आफू म पनि रुएँ नि, आँखा यहाँ दुखिरहेछ। साथीहरू अब काठमाडौँ लानलाई चाहिँ होइन, हिजो माइजूकोबाट ल्याएको भटमासहरू भुट्नुपर्ने हुन्छ। सो त्यही भएर अब खानासाना खाएर भटमास सटमास भुट्ने हो। अनि मलाई कमेन्ट आएको थियो युट्युबमा, अब त्यो युट्युबमा कमेन्ट हेर्दा हेर्दै आएको थियो, घरमा बुवालाई कान्छी आमालाई त केही पनि लगेर दिएको देख्दिनँ त भन्ने खालको कुराहरू आएको थियो। मैले जब बाजे बोजूलाई तातो जाडो महिनाको तातो तातो लुगाहरू ल्याइदिएको देखेर चाहिँ त्यस्तो क्वेसन गर्नुभएको थियो। म त्यो मान्छेलाई चाहिँ के रिप्लाई दिन्छु भने, रिप्लाई दिनु चाहिँ गलत हो, मूर्खता हो। तर पनि म के भन्छु भने सबै कुरा भिडियोमा देखाउनु पर्छ भन्ने छैन। मैले मेरो फ्यामिलीको लागि कति गरेको छु, मैले मेरो फ्यामिलीलाई के के दिएको छु भनेर सबै भिडियोमा खिची खिची दिनुपर्छ, देखाउनै पर्छ है भिडियोमा भन्ने हुँदैन। आफ्नो फ्यामिलीको लागि कति गरिएको छ, आफ्नो फ्यामिलीलाई कति दिएको छ, कतिसम्म दिएको छ भनेर आफ्नो फ्यामिलीलाई दिने भनेको हिसाब किताब भनेको कहिले पनि हुँदैन र सबै कुरा भिडियोमा देखाउनु पर्छ भन्ने जरुरत पनि छैन। त्यसै कारणले मैले अब म यहाँ कन्टेन्ट अब एउटा युट्युबर भइसकेपछि तपाईँहरूलाई मेरो दैनिक जीवनमा के के भइराखेको छ, मेरो आजको समय कसरी बितिरहेको छ, भोलिको दिन मेरो के भइराखेको छ, कस्तो भइरहेछ भनेर मैले तपाईँहरूलाई देखाएको मात्रै हो। म माउली जाँदैछु, यो दिँदैछु, मेरो बाजे बोजूको लागि यो लगिदिएँ हेर्नुहोस् त भनेर तपाईँहरूलाई देखाएको मात्रै हो। It's okay, तपाईँले त्यस्तो कमेन्ट गर्न पाउनुहुन्छ कि घोच्याएर होइन, आफ्नै फ्यामिलीमा चाहिँ आफ्नो बाउलाई आफ्नो आमालाई लगेर दिएको देख्दिनँ त भन्नुहुन्छ। सबै कुरा देखाउन जरुरत पनि छैन, कति कुरा मेरो फ्यामिलीलाई दिएको छु, कति कुरा दिएको छैन भनेर होइन। सबै दिएको चाहिँ खिची खिची दिनुपर्छ, सबै देखाइ देखाइ दिनुपर्छ भन्ने छैन क्या। मैले मेरो बाउलाई कति दिएको छु, कतिसम्म मेरो फ्यामिलीको लागि मैले गरेको छु भन्ने कुरा त मलाई थाहा छ। म घरको एउटा छोरी अनि मेरो दाइ, एउटा दाइ विदेश हुनुहुन्छ, तर विदेश गएर पनि मेरो दाइ चाहिँ फसिराख्नु भएको छ। उहाँ नेपाल आउँदै हुनुहुन्छ। अब नेपाल आउनलाई पनि आफ्नै यहाँबाट हामीले पैसा पठाएर उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँसँगको 7 जना मान्छेहरू चाहिँ नेपाल आइसक्नुभयो। अब 3 जना बाँकी छ, मेरो दाइ अनि 2 जना साथीहरू होला, समथिङ बाँकी छ। कम्पनीले काम गर्दा पनि पैसा नदिएको कारणले चाहिँ अनि त्यसपछि उता लगेर राखेको 1-2 महिना 4 महिना भयो काम नगरी बसेको, घरबाटै यतैबाट हामीले खानेकुरा खाने पैसाहरू पठाइराखेको। अब चाहिँ अनि उताबाट चाहिँ पासवर्डहरू दिएको, अनि त्यसैले अब नेपाल आउँदा पनि आफूले ऋण गरेर पैसा तिरेर आउनुपर्ने, उनीहरूले पनि टिकट नकाटिदिनु पर्ने, त्यस्तो भइरहेछ। अनि घरको जिम्मेवारी एउटा म छोरी भएर छोराको जिम्मेवारी बोकेर अगाडि बढेको मान्छे हो। मैले मेरो फ्यामिलीलाई कति दिएको छु, मेरो बाबुलाई दिएको अब के पैसा दिएको पनि भिडियो खिचेर हाल्ने होला, लुगाफाटा दिएको पनि भिडियो खिचेर दिएको त दिइरहेको छु त। पहिले पहिले अब बुवालाई मैले फोनहरू सरप्राइज दिएको, गिफ्टहरू दिएको होइन, बाबा मम्मीलाई कपडाहरू लगिदिएको, भदैनीलाई लगिदिएकोहरू त देखाइरहेको छु त, दिइरहेको छु त। म घरै पुगेको छुइनँ, मैले कसरी देखाउने कसरी दिने होइन। अब यहाँदेखि अब भटमासमा भुट्ने, अब यताउति गर्ने काठमाडौँ लानको लागि होइन, अलिअलि चाहिँ काँचो लाने अनि अरू चाहिँ भुटेर मकैहरूसँग भुटेर प्लास्टिकमा प्याक गरेर लाने, उता लगेर बट्टामा राख्ने। सो त्यही भएर अनि अब यस्तै यस्तै भइराखेको छ। अब घर चाहिँ म उता उतै फिदिमबाट जानु पर्यो, धरान हुँदै जानु पर्यो भने चाहिँ हिजोकै म घर निस्किन्छु। घर जाँदाखेरि म खाली हात जाँदिनँ, मेरो बाबाको लागि लगेर केही लगेर जान्छु समथिङ। अब हेर्दै गर्नु न के के लगेर जान्छु। अनि त्यही हो, धेरै त्यो तपाईँले चाहिँ क्वेसन नगरेकै बेस्ट ल, यसले यसको फ्यामिलीलाई लगिदियो, यसले यसको फ्यामिलीलाई लग्दैन भन्ने कुरा चाहिँ नगरेकै बेस्ट। अनि यता चाहिँ मेरो बाजे हुनुहुन्छ। बाजे अब म होइन
के
पर्सि जाँदैछु।
पर्सि
अब भोलि यहाँदेखि जाने, भोलि नै त बज्यूले नजा भन्दै हुनुहुन्छ,
भोलि के बार पो
खै के बार हो। अनि यहाँदेखि जाने, अनि तल घरमा एक दिन निस्किने, अनि त्यताबाट फिदिम निस्किँदै अनि धरानको गाडी चढेर अनि धरानदेखि काठमाडौँ जाने।
धरानदेखि
अब यताबाट गयो भने चाहिँ, यताबाट गयो भने यहाँबाट गयो भने त धरान त 8 घन्टामा मात्रै पुऱ्याउँछ नि त। अनि फिदिमबाट गयो भने 4 घन्टामा पुऱ्याउँछ।
हो
यता त इलाम कन्याम हुँदै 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 कम्ता टाढो बाटो छ, बिर्ता मोठ दमक इटहरी धरान कहिले पुग्नु।
कता कता घुमाउँछ त्यही माथि फेरि उता चिसो पानी तल तल लान्छ लौदिया अस्ति त्यसमा त गएको हुन्छ।
त्यही भएर अनि आफ्नो ख्याल गर्नु, धेरै रुने धुने काम नगर्नु, बुढेसकालले छोएको छ।
अब त
अब त आफ्नो मनलाई बुझाएर मन मारेर अब त हामी एक दिन ढिलो छिटो मात्रै हो भनेर सोचेर अगाडि बढ्ने हो। रुने धुने काम नगर्नु, स्ट्रङ हुनु। निको भयो अब सबै निको भयो बिरामी।
खै बिराम कहिले कहिले भित्र अस्ति डाक्टरले यसो खौरेको जस्तो कहिले कहिले हुन्छ। अलि त्यसो गह्रौँ बोक्नु हुँदैन यसो।
अब सबै अब धेरै गह्रौँ भारीहरू नउचाल्नु, आफ्नो केयर गर्नु, आफूसँग बस्नु, जे छ आफू खुसी हुनुपर्छ।
दबाई एउटै पनि सक्यो, 3 महिनाको किनिलानु भनेको थियो,
अनि 3 महिनाकै त खाइसकेको त फेरि।
त्यतिको खाइसके।
खाइसक्यो अब त निको, अब त जाति पनि भयो होला, जाति हुनुभयो अब त।
अब त्यो दबाई त जाति त जाति नै भइगएको थिएँ है, जस्तै खोकीले त्यस्तो गर्यो
चिसो चिसो छ, चिसो मौसममा यसरी घाममा बस्नु।
खोकीले
यो ढाका टोपी किन तातो तातो ल्याएको के काम?
क्या हाम्रो आइहाल्छ, पसिन र पसिन हुन्छ माथि टाउको।
अनि अब त्यही हो, यताउति गर्दैछौँ। अब चाहिँ हामी भटमासहरू पुग्छौँ हेर्दै गर्नु साथीहरू।
अब जान्छ त लाने उता नगई त पैसा अब कमाउने ठाउँ छैन यता,
जाने नि अब, अब जानै पर्यो।
उता त कमाइहाल्छ।
भत्किरहन्छ। अनि
हाम्रो बज्यूले चाहिँ किनिमा बनाउँदै हुनुहुन्छ यहाँनिर। भटमास चाहिँ भोलि भुट्ने किनिमा, यो किनिमाको लागि उसिन्दै हुनुहुन्छ। यो चाहिँ माइजूले पठाइदिनु भएको थियो।
अब किनामा कसले पुऱ्याइदिन्छु उसलाई
अनि यो भटमास कसलाई
सैँलीले
अब पछि पुऱ्याउनु। यहाँ चाहिँ बाजे
आउँछ अरे दिना र उसको मामासँग
आउँछ के।
अब भोलि पर्सि आउँछ।
अझै हाम्रो यहाँ किनिमा बनाउँदैछौँ।
अब यो 3 दिनमा उठ्छ फेरि राख्यो
राति राति भइसक्यो, मामा आउनु नै भएको छैन, खाना खानुपर्ने, खाना पाकिसक्यो। यो चाहिँ किनिमा बनाउँदै हुनुहुन्छ। किनिमा चाहिँ कसलाई मनपर्छ। यो उसिनेपछि चाहिँ गुम्साउनुपर्छ, 3 दिनमा उठ्छ अनि निकाल्नुपर्छ। जाँड पकाएको जस्तै हो यसलाई नि होइन। त्यसपछि चाहिँ सुकाउनुपर्छ टक्क।
अनि
अनि यस्तोमा चाहिँ अनि लाउनु पर्छ होइन,
अनि
गुम्साउनु पर्ने। यसमा कति दिनमा पो उठ्छ?
भुटेर
3 दिनमा
अब पर्सि उठ्छ।
पर्सि मात्रै
सुकाएर राखिदिनु, पछि काठमाडौँ कोही आउने छैन पठाइदिनु मलाई पनि। साह्रै मनपर्छ किमा।
अनि त नगरेर जाऊ भनेपछि पर्खेर चाहिँ
पर्खिन्छ नि।
कहाँ पर्खिन्छ, मेरो के के बितिसक्यो, त्यहाँ घर पनि निस्केर जानुपर्ने अरे।
त्यहाँ अझ के पनि कि
घर निस्केर जानुपर्ने रे, एक दिन भयो नि बसेर। बाबुआमा छ आइज भन्छ, दाइले पनि बाबुआमा छ निस्केर जान त भन्छन्।
साथीहरू त्यही हो, हाम्रो बज्यूले चाहिँ किमा लाउँदै हुनुहुँदो रहेछ। अब उता लाने कोसेलीहरू पनि ठिक पार्नुपर्ने छ, भटमासहरू भुट्नुपर्ने छ, मकैहरू भुट्नुपर्ने छ। अब त्यो भिडियो चाहिँ भोलि हेर्नु।
आज मकै दिनभर भुट्छ।
आज मकै दिनभरि भुट्ने होइन त? अनि यस्तो जाडोमा टोपी ल्याइदिएको चाहिँ के काम?
खै अन्त काम गर्नुपर्ने छ यहाँ।
के काम गर्नुभयो?
ऊ त्यो
यो काटेर ल्याएको के गर्नुपर्छ त?
कहाँ अघि खुस्की गएर गर्मी हुन्छ फेरि कहिले
यहाँ लाउनु, यहाँ कहाँ खुस्किन्छ यत्रो? हुन्छ गर्मी, आफूलाई यहाँ चिसोले जाडोले हानेर यस्तो कुम्लो बनाएर बस्या। हा
दुध लिनु गएर आएर काटेर ल्याएर
भटमास यस्तो भएछ, पाक्यो कि पाकेन? ए पाकेछ त नि बजू।
सत्य पाकेको मात्रै राम्रो।
त्यसरी पाक्दा मात्रै त
ए
यहीँ नै बसेर बनाउनु पर्छ।
लु हाल्नु यहाँ,
त्यत्तिकै हाल्नु।
हामीहरू त टाढो जान्दैनौँ।
गुटुङ नै हाल्ने कि त्यो चाहिँ अख्ली के कुट्नु यहाँ चाहिँ?
लु यो
ए
त्यसरी गर्नुपर्छ नि,
सक्छ बाजेले कुट्नु?
सक्छ नि।
ल साथीहरू यस्तो पो हुँदो रहेछ, किनीमा बनाउनु सिक्नुपर्छ है। ओखली पनि फेरि चिरिक्कको, त्यो सानो चिरिक्कको, यहाँ फेरि पोजिसनमै छ फेरि बाबे। ए यसरी पो कुटेर बनाउनु, अनि यहाँ पकाउनु, यहाँ यसरी कुट्नु, अनि यहाँ हाल्नु।
अन्त
तातो तातो
तात तातै, अनि 3 दिनमा उठ्छ।
र 3 रुपियाँ
यसको गुड पनि फेरि कम त राम्रो। यो कसले बुनेको?
मैले नि
बज्यूले भनेको।
ए
अब बज्यू पनि बुढी भयो, त्यो पनि
अब त बुन्ने पनि छैन, बनाउने पनि छैन।
बुन्ने सक्दैन।
यसरी पो बनाउनु पर्दो रहेछ किनीमा त।
यसरी बनाउनु पर्छ नि,
हातमा फेरि ठङ्ग लागेछ। बनिसक्यो है साथीहरू, बनेर यसरी हाल्ने अब किमा मजाले उठ्छ, तात तातै हो, छोप्नु पर्ने।
तातो तातै राख्नु पर्छ। अब छोप्नै छोप्दै पर्नु
चिसोमा लगाएको त पानी पो पुगिहाल्छ।
त्यसो तातो तातै त छैन।
तातो तातो।
यो चाहिँ म माइजूले पठाउनु भएको भटमास चाहिँ बज्यूले किमा लगाइसक्नुभयो है यसरी।
अब फेरि किनामा बनाएर उता पनि पठाउनु पर्छ, उसले जान्दैन।
साथीहरू फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ अहिले पनि यस्तै बनाउँदै नै छौँ। अनि सो गाइज अब सबैजनाले फुल भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अझै कति धेरै काम छ क्या, भटमास भुट्नु, मकै भुट्नु, अनि प्याक गरेर लानलाई अझै आउँदाखेरि मैले धेरै कोसेली बोकेर आएन, जाँदाखेरि योपालि चाहिँ अलिक धेरै नै कोसेली हुँदैछ क्या। त्यो पनि अनि मकै भटमासहरू अब जाडो मौसममा काठमाडौँमा मिठो हुन्छ नि त, सो त्यही भएर अब सबै रेडी गर्नुपर्ने हुन्छ। त्यसैले फुल भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भ्लग आज भोलि मेरो कसैले पनि हेर्दैन क्या हो, तपाईँहरूले मेरो माया मान्नुभयो क्या हो। खासै धेरै भ्युज पनि जाँदैन, खासै धेरै वाच टाइम पनि पुग्दैन। तपाईँहरूले मलाई माया मान्नुभएको हो, ल ल माया नमान्नु नि फेरि भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथी।